कक्षा 10मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को विज्ञान विषयको ताप भन्ने च्याप्टरको एउटा न्युमेरिकल प्रब्लम गर्न गइरहेका छौँ। यो ताप भन्ने च्याप्टरसँग रिलेटेड छ। त यो न्युमेरिकल प्रब्लममा के लेखिएको छ भनेदेखि 5 केजी पिण्ड भएको एउटा 100 डिग्री सेल्सियस तापक्रमको फलामको गोलालाई 20 डिग्री सेल्सियस तापक्रमको 10 केजी पानीमा डुबाउँदा पानीको अन्तिम तापक्रम कति हुन्छ भनेर सोधियो। भन्नुको मतलब फलामको गोला चाहिँ तातो छ 100 डिग्री सेल्सियसको, पानीको तापक्रम कम छ 20 डिग्री सेल्सियसको छ र पिण्ड पनि फरक छ। यो दुवैलाई आपसमा मिलाउँदा अन्तिम तापक्रम कति हुन्छ भनिएको छ। यसको लागि म एउटा सानो पहिले पूर्व ज्ञानको आवश्यकता बताउँदैछु। त भाइ बहिनीहरू, कुनै पनि दुईटा वस्तुहरू आपसमा सम्पर्कमा आउँछन्, चाहे ती ठोस वस्तु नै हुन् या ठोस ठोस सम्पर्कमा आए पनि यो मास पनि फरक हुनसक्छ, वा कुनै एउटा तरल वस्तुमा ठोस वस्तु डुबाउँदा भए पनि, जसो गर्दा पनि आखिरमा दुईटा वस्तुहरू आपसमा सम्पर्कमा आउँछन् भने जहिले पनि ताप शक्ति बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुतिर सर्दछ। यो बढी तापक्रम भएको वस्तु यदि यो छ भने, बढी तापक्रम भएको वस्तु यो छ भने, यो कम तापक्रम भएको वस्तु यो छ भनेदेखि यसबाट यसतिर ताप सर्छ, वा यसको यो पिण्ड जतिसुकै होस् तापक्रम बढी छ भने त्यसबाट कम तापक्रम भएको वस्तुतिर सर्दछ। यहाँ पनि त्यही हो, यो गोला सानो भए पनि यदि यसको तापक्रम बढी छ भनेदेखि यसले पानीतर्फ ताप शक्ति गुमाउँछ। त कहिलेसम्म गुमाउँछ यसरी ताप शक्ति भन्दा जबसम्म दुवैको तापक्रम बराबर हुँदैन। भन्नुको मतलब दुवैको तापक्रम बराबर भएपछि बल्ल ताप शक्ति को चाहिँ नि प्रसारण चाहिँ नि रोकिन्छ। यसको मतलब के हो भने एउटाले गुमाउने अर्कोले प्राप्त गर्ने, तातोले गुमाउने चिसोले प्राप्त गर्ने, अथवा बढी तापक्रम भएकोले गुमाउने कम तापक्रम भएकोले प्राप्त गर्ने। अनि प्रिन्सिपल अफ क्यालोरिमेट्री, क्यालोरिमेट्रीको सिद्धान्त अनुसार अब हिट लस्ट बा इक्वल टु हिट गेन भनिन्छ, अथवा गुमाएको ताप शक्ति, गुमाएको ताप शक्ति बराबर अर्को ग्रहण गरेको ताप शक्ति हुन्छ। भनेपछि मानिलिउँ यसले 500 जुल ताप शक्ति गुमाउँछ भने यसले 500 जुल ताप शक्ति प्राप्त गर्दछ। यसरी गुमाएको ताप शक्ति र ग्रहण गरेको ताप शक्ति बराबर हुन्छ। पहिले यो कुरो थाहा पाउनु पर्यो, अनि यसलाई प्रिन्सिपल अफ क्यालोरिमेट्री भनिन्छ। अनि अर्को कुरो के पनि थाहा पाउनुपर्छ भने हामीहरूको पहिलेदेखि नै पढेको क्वान्टिटी अफ हिट अथवा भनौँ ताप शक्ति is equal to पिण्ड mass into specific heat capacity, विशिष्ट ताप धारण शक्ति इन्टु डिफरेन्स अफ टेम्परेचर, तापक्रममा फरक। यो इक्वेसन हामीले पहिले नै थाहा पाउनुपर्छ कि Q equal to MST, Q भनेको ग्रहण गरेको वा गुमाएको ताप शक्ति, अनि M भनेको मास पिण्ड र S भनेको स्पेसिफिक हिट क्यापेसिटी विशिष्ट ताप धारण शक्ति, यो तापक्रममा फरक। अब हेर है, यहाँ एउटा चाहिँ नि ताप गुमाउने, तातोले ताप गुमाउने, तातो वस्तुले ताप गुमाउने हैन, अनि चिसो वस्तुले चाहिँ चिसो वस्तु, मैले यहाँ तातो चिसो भन्नुको मतलब तापक्रम बढी र कम भएको वस्तु भन्न खोजेको, चिसो वस्तुले चाहिँ प्राप्त गर्ने, र कहिलेसम्म, जबसम्म तापक्रम बराबर हुँदैन। अब तातो वस्तुले गुमाउने ताप शक्ति पनि यही इक्वेसन अनुसार हामी क्यालकुलेसन गर्छौँ, चिसो वस्तुले प्राप्त गर्ने ताप शक्ति पनि यही इक्वेसन अनुसार हामी क्यालकुलेसन गर्छौँ। त्यसो हो भने यहाँ हामीहरूले Q equal to MST मा Q equal to MST मा हामीले के गर्नु पर्यो भने यहाँ पनि Q equal to MST मा हामीले के गर्नुपर्ने छ भने यो यसले तातो वस्तुले मानिलिउँ यो गुमाएको ताप शक्ति र चिसोले यो प्राप्त गरेको ताप शक्ति हो भने यता तातो वस्तु चिन्नको लागि यसलाई M1, यसलाई S1, यसलाई T1 गरिदिने र यसलाई M2, S2 र T2 गरिदिने। T2 भन्नुको मतलब DT2 भनौँ यहाँ, किनभने डिफरेन्स अफ टेम्परेचर भनिएको छ। त्यसैले गर्दा M1 M2 into S2 into DT2 गर्ने। अब मानिलिउँ तातो वस्तुको सुरुको तापक्रम T1 छ भने T1 छ भने र अन्तिमको तापक्रम दुइटैको T छ भने, अनि यो धेरै छ यो कम हुन्छ, तातो वस्तुको त पछिको तापक्रम त कम हुन्छ, त्यस कारण T1 minus T गऱ्यौँ भने यो चाहिँ के हुन्छ, डिफरेन्स अफ टेम्परेचर हुन्छ। तर यहाँ चाहिँ के हुन्छ, फाइनल टेम्परेचर त T भन्यो, मानिलिउँ यसको सुरुको तापक्रम T2 छ अरे भने अब फाइनल टेम्परेचर त यसले त ताप शक्ति गेन गर्छ, लिन्छ, त्यसैले यसको तापक्रम बढ्छ। भनेपछि फाइनल टेम्परेचर टीसँग T2 घटायो भने त्यो चाहिँ डिफरेन्स अफ टेम्परेचर हुन्छ। यहाँ T1 minus T सुरुको तापक्रम अनि यो T minus T2 यो यसको सुरुको तापक्रम। यो इक्वेसन प्रयोग गरेर हामी यसले गुमाएको ताप शक्ति र उसले प्राप्त गरेको ताप शक्तिको आधारमा अन्तिम तापक्रम कति यहाँ हामीले निकाल्नुपर्ने अन्तिम तापक्रम T छ, त्यो निकाल्न जाँदैछौँ। त भाइ बहिनीहरू यसलाई सुरुवात गरौँ है त। अब यहाँ यो तातो फलामको गोला भनियो नि त, तातो फलामको गोला भनियो, त्यस कारणले मैले यहाँनिर तातो फलामको गोला नै लेखेँ। तातो फलामको गोला एकातिर, अर्कोतिर के, अब अर्कोतिर चिसो पानी, चिसो पानी। अब तातो फलामको गोलामा के दिएको छ, यसको पिण्ड दिएको छ 5 केजी। पिण्डलाई हामीहरूले M1 ले लेख्छौँ भनेको छौँ, कति, 5 केजी। अनि यसको पनि पिण्ड दिएको छ नि, यसको पिण्ड कति दिएको छ, 10 केजी, 10 केजी दिएको छ नि त, 10 केजी। अनि यसको अर्को के कुरा दिएको छ, सुरुको तापक्रम। सुरुको तापक्रमलाई हामीले के मानेका छौँ, T1 भनेर मानेका छौँ। यो चाहिँ के अरे 100 डिग्री सेल्सियस। यसको सुरुको तापक्रमलाई अघि हामीले के मान्ने भनेको थियौँ, T2 भनेर मानेका छौँ होइन। अनि यो T2 चाहिँ कति दिएको छ, यसको सुरुको तापक्रम 20 डिग्री सेल्सियस। अनि दुवैको अन्तिम तापक्रम चाहिँ, अन्तिम तापक्रम त्यसलाई चाहिँ हामीले इक्वल टु T मानौँ भन्यौँ होइन। अनि यसको पनि उही त हो नि, अन्तिम तापक्रम इक्वल टु T मानौँ। अब हामीलाई यहाँ यसले तातोले गुमाउँछ नि, गुमाएको ताप शक्ति यो निकाल्नु पर्यो भने, गुमाएको ताप शक्ति निकाल्नु पर्यो भने यो बराबर, यहाँ मैले अलिकति स्पेस राखेँ, M1 into M1 into S1 into dt1 हुन्छ। अब यहाँ M1 भनेको त हाम्रो M1 नै भयो अहिलेलाई, एकपल्ट फेरि लेखेँ मैले, S1 into dt1 भनेको चाहिँ के भन्ने भन्दा अघि मैले भने जस्तै T1 minus T हुन्छ होइन। यहाँ के, यहाँ यसले पनि प्राप्त गरेको ताप शक्ति अथवा ग्रहण गरेको ताप शक्ति, ग्रहण गरेको ताप शक्ति बराबर, हामीले ग्रहण गरेको ताप शक्ति बराबर के, M2 into S2 into dt2। अघि हामीले dt2 लेख्छौँ भनेको थियौँ नि। अनि यहाँ पनि M2 into S2 into dt2 मा के, अन्तिमको तापक्रम भन्दा सुरुको तापक्रम यसको कम हुन्छ, यही हो dt2 भयो होइन। अब हामीले भ्यालु राखौँ न, यो भनेको 5 केजी भनेको केजी चाहिँ नलेखौँ हामीले, युनिट यो प्रोसेसमा नलेखे पनि हुन्छ। 5 इन्टु S1 कति छ, यसको स्पेसिफिक हिट क्यापासिटी 4200 छ होइन, होइन यसको स्पेसिफिक हिट क्यापासिटी 470 छ होइन। अनि यसको T1 temperature चाहिँ कति, 100 डिग्री सेल्सियस भन्छ, 100 माइनस T चाहिँ के निकाल्नु पर्ने होइन त। यस्तो हाम्रो इक्वेसन बन्न पुग्यो। अब यतातिर चाहिँ के भन्छ, यो इक्वल टु M2 भनेको चाहिँ कति छ, 10 केजी इन्टु S2 भनेको पानीको त 4200 हुन्छ, अनि T भनेको निकाल्नु पर्ने माइनस T2 भनेको 20 हुन्छ। अब यसलाई गुणन गरौँ होइन, यसमा कुनै काट्ने कुरो पनि छैन। 5 0 0 7 5 5 5 8 3 5 चौको 20 3 20 3 23, 2350 आयो होइन त, 2350।
अब 2350 इन्टु के हुने भयो? 100 माइनस टी हुने भयो। यहाँ चाहिँ के छ? यहाँ चाहिँ के हुन्छ भनेदेखि 4 2 42 अनि 0 0 0 तिनवटा 0 राख्यौँ मैले हैन, इन्टु टी माइनस 20 भयो हैन त। अब यहाँ के भन्दा अघि हामीले लिएको चाहिँ नि इक्वेसन अनुसार के गुमाएको ताप शक्ति बराबर ग्रहण गरेको ताप शक्ति हुन्छ। गुमाएको ताप बराबर ग्रहण गरेको ताप। त्यसो हो भने गुमाएको यो 2350 into 100 minus T, this is equal to 42000 अनि इन्टु टी माइनस 20 हुन्छ। अब यो हामीले ब्राकेट खोलिदियौँ भनेदेखि के हुन्छ? 2350 यहाँ छँदै थियो, अझै दुईवटा जिरो हुने भयो, माइनस 2350 टी हुने भयो। यो इक्वल टु के हुने भयो? अब 42000 0 0 0 टी अब माइनस के हुने भयो? 4 दुना 8, 4 दुना 8, 4 2 दुना 4, 4 8 8 4 0 0 0 एउटा अर्को 0 यस्तो हुने भयो। अब यसलाई दायाँ बायाँ गर्नुपर्ने अवस्था आयो भने त अब यो माइनस चाहिँ यतापट्टि ल्याएर प्लस बनाइदिउँ भन्नुको मतलब 23500 0 यहाँ छँदैछ, यो प्लस भएर 84000 0 हुने भयो। अनि यो माइनसलाई उतातिर लाँदाखेरि चाहिँ 42000 T plus 2350 T भयो हैन। अब यहाँ यो दुईटालाई जोड्ने, यो दुईटालाई जोड्ने हैन, यो जोड्दाखेरि कति हुने भयो? यो सबैलाई जोड्दाखेरि, अब यो दुईटालाई जोड्दाखेरि हाम्रो चाहिँ अङ्क आयो। अब यो जोड्दा के आयो? यहाँ 1075000 is equal to, अनि यतातिर हाम्रो जोड्दा के आयो? 44350 आयो हैन, यति टी। अब हामीले यो अङ्क यता ल्याउँदाखेरि देयरफोर अनि त्यसलाई भाग गर्दाखेरि टी बराबर कति आउँछ भने 24.4 डिग्री सेल्सियस आउँछ। यसको मतलब अन्तिम तापक्रम कति हुने भयो भन्दाखेरि 24.4 degree, 24.24 degree, sorry 24 degree Celsius आउँछ। यो त क्यालकुलेटरले हामीले हिसाब गरेर निकाल्छौँ। यसरी हामी तापको समीकरणको हिसाबलाई सल्भ गर्न सक्छौँ।